निन्द्रैमा छु अहिले पनि पुरै मजाले। गोबर र दुध चाहिँ यहाँ आयो होइन, यतिले पुग्छ नि ठ्याक्क। ब्याकग्राउन्डमा मयुर कराउँदैछ, कहाँ कराउँदैछ। म चाहिँ सिम्लेदेखि आइसकेँ, यो भर्खर उठ्दै मात्रै रहेछ होइन। हाम्रो देवी थान चाहिँ यही हो, यही ठुलो रुख। मैले यहाँ चढाएँ,
यो सिद्ध देवी परमेश्वर रक्षा गर्नु।
धोक लगाइयो। Hello and namaste guys, welcome back in the new vlog. So म चाहिँ एका बिहानै 6 बजे उठेर लाग्दैछु तल होइन। तल गाडी चढ्ने ठाउँमा चाहिँ म जाँदैछु। योभन्दा नि उतै जानु छ खासमा। आज एउटा मग अनि एउटा प्लास्टिक बोकेर हिँडिरहेको छु। खासमा आज चाहिने भनेको चाहिँ अलिकति दुध, गोबर अरे गाईको। अनि हाम्रोमा चाहिँ गाई नभएकाले तलबाट ल्याउनु पर्ने भयो। अनि खासमा गर्नुपर्ने चाहिँ देवीथानको पूजा हो, त्यसका लागि चाहिने हो। अनि अब त्यसैका लागि अलिकति भए पनि ल्याउनु चाहिँ पर्छ, त्यही भएर म जाँदैछु। अब पर जानुपर्ने हो, त्यहाँ चाहिँ गाई पनि छ होइन, त्यहाँदेखि लिएर आउने अलिकति दुध अनि गाईको गोबर। सो अब त्यहाँबाट म लिएर आउँछु होइन। अहिले 6 बजेर धेरै मिनट गएकै छैन, मतलब म निन्द्रैमा छु अहिले पनि पुरै मजाले। यहाँदेखि चाहिँ हामी गाडी चढ्ने ओर्लिने गर्दछौँ। अनि यहाँ अब इन्ची आइपुग्यो। म एकदम रफ्तारमा आएको, 2 मिनट जतिमै आइपुगेँ होला। गोबर र दुध चाहिँ यहाँ आयो होइन। अनि अब यतिले पुग्छ नि ठ्याक्क, यो पनि पोख्दै लाँदैछ, पुग्छ होइन ठ्याक्क। अब जाने होइन। अनि ठ्याक्क भर्खर घाम झुल्किँदै मात्रै छ। अनि मैले यहाँबाट ल्याएको। अब यहाँदेखि उकालो लान 15-20 मिनट लाग्छ। अब जाने हो हामी। मोस्ट अफ the time चढ्ने गाडी चाहिँ यिनीहरू दुइटा नै हो। हामी चाहिँ उहाँहरूकै गाडीमा चढ्छौँ होइन। अनि यस्तै हो। यहाँ दुध अलिअलि पोखिएछ, तर यतिले केही हुँदैन, यतिले पुग्छ नै। अलिकति चढाउनु पनि पुग्छ। सो यो चाहिँ मिल जुन चाहिँ खासै मैले अहिलेसम्म चलाएर देखाएको छैन होइन, चल्छ कि चल्दैन थाहा छैन। अनि यस्तै छ बाटो पुरै हिलो, अहिले पुरै पानी परिरहेछ हाम्रोतिर। तपाईँहरूकोतिर पानी पराइसकेको छैन भनिदिनु होला होइन। अनि अब यस्तै हिलो हिलो बाटो हुँदै जानुपर्ने हुन्छ। यहाँदेखि चाहिँ सबैभन्दा गाह्रो उकालो ठाडो छ यहाँदेखि चाहिँ, अब साह्रै नै गाह्रो छ होइन। ब्याकग्राउन्डमा मयुर कराउँदैछ, कहाँ कराउँदैछ होइन। पुरै वन जङ्गल फडानी गरेर चाहिँ अनि मयुरलाई वासस्थानै दिएको छैनन् क्या अहिले, कहाँ छ कहाँ छ मयुर भन्ने पुरै गाउँतिर निस्किसक्यो। यस्तै छ होइन। अनि यो ठाडो उकालो छ। अनि त्यस पछाडि घर पुग्न यहाँदेखि अझै 5 मिनट जति लाग्ला। अनि अलिकति उक्लिँदाखेरि नै सास अघि फुलिहाल्छ। खै के हो त्यो, अब घर चाहिँ माथि छ, कहिले पुगिन्छ भन्दाखेरि यो ठाडो उकालो पार गरेर, ठाडै भन्दा नि यो ठाडो त यति मात्रै हो कि यहाँदेखि पनि खास उकालो त कडै छ नि, छन त। यहाँ दुध हल्का पोखिँदैछ। अब गएर चाहिँ ठ्याक्क त्यो देवीथानलाई सरसफाइ गर्नुपर्छ पहिला। पात पतिङ्गरहरू रहेको हुन्छ, अनि त्यो सफा गरे पछाडि चाहिँ अनि पूजा गर्नुपर्छ। म देखाउँछु तपाईँहरूलाई कसरी गरिन्छ भनेर। उक्लिन नि सक्नु छोडेँ त गाइस। म चाहिँ सिम्लेदेखि आइसकेँ, यो भर्खर उठ्दै मात्रै रहेछ होइन।
अनि हामी त अनि 7 बजीसम्म सुत्छौँ नि।
बोलाउँदा पनि बोल्नु छैन।
दादा
हजुर, हेलो ह्यान्डसेक, नमस्कार
ह्यान्डसेक गर, गुड मर्निङ गर दादालाई, गुड मर्निङ।
दादा भन्नु।
दादा
हजुर, कहाँ जाउँ अब, कहाँ जाउँ, कता?
कहाँ जाने नानी अब?
दादा
म आइहाल्छु ल।
आइए
म आइहाल्छु ल, बाई।
दुध पनि ल्याएको कि?
बाई।
आइए
म आइहाल्छु ल, गएको ल।
आइए।
Bye bye.
यता एउटा स्मार्ट वाच लगाउँदैछ कोही। हामी चाहिँ जाँदैछौँ ठ्याक्क मेरो भारीमा पानी परिरहेको छ। यता गुलाबको फुलका साथ एउटा के के प्रसादीहरू एक्सेट्रा, अनि बाबाहरू अरू अरू सामान लिएर आउँदै हुनुहुन्छ। अनि हाम्रो देवीथान चाहिँ यही हो, यही ठुलो रुख, काभ्रोको रुख। यसलाई चाहिँ पूजा गरेर अनि त्यस पछाडि त्यसको घाँस ल्याउनुपर्छ, काट्नुपर्छ, त्यही नै हो उद्देश्य। अनि यो बर रहेको छ, बरको जोडी पिपल छैन, के गर्नु र, बिचरा बर एक्लै छ, सिङ्गल छ बर। कहाँबाट जाउँ हौ?
ऊबाट जानुपर्छ, सजिलो छ, त्यहाँबाट जान अप्ठ्यारो।
ओके, त्यसो भए अब देख्ने ओर्ने यहीँ बसेको मान्छेलाई मैले सल्लाह लिँदाखेरि यसो भने पछाडि हामीले केही भन्न मिलेन। सो जाउँ अब। यो चाहिँ खुड्किले ढुङ्गो, एकदम खतरा खाले ढुङ्गो छ होइन।
ढुङ्गा
यहाँ ढुङ्गालाई खोपेर खुड्किला बनाएको छ, जसलाई खुड्किले ढुङ्गो नाम दिएको छ। हामी चाहिँ देवीस्थान आइपुग्यौँ होइन। अनि अब ऊ विवेक अगाडि जाँदैछ, त्यहाँ बाटो चेक गर्दैछ। ल ल ल लड्छ क्या मान्छे, सही सलामत पुग्यो। अब म पनि जान्छु होइन ठ्याक्क। अनि यिनीहरू सबै यहाँ चाहिँ सरसफाइ गर्नुपर्ने हुन्छ। मैले चप्पल चाहिँ यहाँ फुकाउँछु अनि पानीलाई यहाँ राख्छु म। यस्तो छ अहिलेलाई यो चाहिँ होइन।
अब यस्तो छ, यो सबै तान्नु पर्ने।
यो घाँस हल्का मिलाउनु पर्छ, यसलाई चाहिँ पुरै चिडिक्कै पार्नुपर्छ होइन।
यो सबै यो
अब यिनीहरू हामी सरसफाइ गर्छौँ होइन, अनि त्यस पछाडि चाहिँ ठ्याक्क पूजा गर्छौँ। यस्तो छ हाम्रो देवी, यस्तो छ है त। सरसफाइ अलिअलि यताउता गरेर यो डोरी सोरी बाँधेर होइन। अनि अब दुध पनि लगाइयो होइन, यहाँ कुण्डमा दुध पनि लगाइसक्यो।
अब परतिर एक ठाउँमा दुईटा दुध लगाउनु
यहाँ सिउरिनु पातीहरू।
दिनु मलाई पाती।
ल सबै संसार भलाद्मी हुनु, केटाहरू भलाद्मी हुनु, ईश्वर
त्यो
यसलाई चाहिँ
भक्त हुनु, खटाइ नगर्नु,
कहाँ चढाउने हो, एकतिर चढाउन है,
ल
दुईटा ठुलो
मैले यहाँ चढाएँ,
गलत सङ्गत नगर्नु, असल व्यक्ति बन्नु, परमेश्वर देवताले पनि रक्षा गर्नु, गलत व्यक्तिको सङ्गत नगर्नु है कहिल्यै पनि।
किन होला नि भाइ,
ल सिद्ध देवी परमेश्वर रक्षा गर्नु,
धुप लगाइयो है।
हाके ताकेको पुग्नु। आजदेखि यो चाहिँ अब 25 भारी जति घाँस हामी काट्छौँ। यो रुखको गुनासो नमान्नु देवदेवताले। अनि अब ईश्वरीय वस्तुलाई नै हामी दिन्छौँ।
ल परमेश्वर।
25 भारीभन्दा बढ्ता भयो भने चाहिँ अब नलानु भन्दा देवताले फेरि होइन जति भएको लान्छौँ परमेश्वर।
कारबाही पऱ्यो नि त कि।
जति सकेको लान्छु, लान दिनु, त्यही त हो।
ल परमेश्वर।
कुरो अप्ठ्यारामा नपार्नु परमेश्वर। रोगी बिमारी बाल वृद्ध सबैमा कल्याण गर्नु परमेश्वर देवताले।
न यसो फोहोर नगर्नु न, भोलि पछि तपाईँलाई
ए
केटाहरूमा पढ्ने खालको ज्ञान बढेर जाओस्,
खै ए कति सार्नु
असल सच्चरित्र बढोस्,
उहिले
खटाई दुर्गुणहरू नआउन्, परमेश्वर रक्षा गर है।
त्यहाँ राखिदिनु,
ल
परमेश्वर सिद्ध देवीलाई हामीले जहीँबाट पनि सम्झिरहेका छौँ है परमेश्वर।
बल्छ बल्छ। अब बेसारामा राखिदिन्छु लु।
ल यो चाहिँ नि नैवेद्य, स्याउ, समयअनुसारको फल, अनि यो कपडा, अनि त्यसै यो
भोलि पर्सि नभएका बेला नमाग्नु।
जाडामा लाउनु कपडा
डलर। लौ परमेश्वर सबै हामीले अर्पण गरेका छौँ है परमेश्वर।
यहाँ पनि रहेछ एउटा डलर।
ल सिद्धदेवी परमेश्वर, लु हजुरबा कुप्राबादेखि गरिल्याएको है यहाँनिर धुपद्वार हामी पनि बिर्सिँदैनौँ, रक्षा गर्नु है बाल
यहाँ
होइन, त्यही पग्लिन्छ अनि उता।
गोपाल बाल वृद्ध सबैमा, माथला घर तल्ला घर होल्ला घर पल्ला घर विश्वमा शान्ति ल्याउनु परमेश्वर, सब परिवारमा शान्ति ल्याओस् परमेश्वर। ल यो चकलेट चाहिँ अब नैवेद्यको रूपमा हामीले खाँदैछौँ।
ल है परमेश्वर।
नैवेद्य हामीले खायौँ है, चकलेट देउतालाई चढाएर यो चाहिँ खाएका है। लौ परमेश्वर।
हाम्रो चाहिँ होइन यहाँ देवीथानको पूजा सक्यो, ठ्याक्क डोरी बान्यो यता आउँदैसम्म पनि, अनि त्यहाँ दुध चढाइयो यसरी नै। अनि अब हामीले चाहिँ पूजा सम्पन्न गरेका छौँ। घाँस काट्न पनि आजदेखि सुरु हुनेछ, आज होइन अहिलेदेखि सुरु भइहाल्यो। अहिले चाहिँ घर आएर खानासाना खाएर सुत्यो होइन, सुत्यो नै भन्नुपर्छ, अब सुत्यो होइन, पुरै सुत्यो। अब यस्तै नै भयो देवीथानमा पूजा गरिदियो आज होइन। अनि आजको भ्लगको लागि यति नै। च्यानल सब्सक्राइब गर्नु भएको छैन भने गरिदिनु होला, भिडियोलाई पनि लाइक गरिदिनु होला। Bye bye.